नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु यो शिशिर। आज म तपाईहरुलाई मोबाइलको लक कसरी खोल्न सकिन्छ भनेर देखाउन गइरहेको छु। त्यसैगरी जिमेल आइडी आफूले बिर्सेको खण्ड पनि कसरी त्यसलाई खोल्न सकिन्छ भनेर देखाउन गइरहेको छु। मसँग एउटा मोबाइल छ, यसलाई म स्विच अफ गर्दैछु। यसको मैले चाहिँ यसको पासवर्ड बिर्सेको छु र जिमेल आइडी पनि मलाई यसको याद छैन, त्यसकारण मैले खोल्दैछु। अब हेर्न सक्नुहुन्छ तपाईलाई, मैले यसलाई अब प्रोसेसमा जाँदैछु। सबभन्दा पहिले यसको power button, volume up button र होम बटन एकसाथ म थिच्दैछु र तपाईहरुले पनि जुनसुकै स्यामसङ मोबाइलमा यसरी नै खोलेर यो फ्याक्ट्री रिसेट अनलकमा तपाई जान सक्नुहुन्छ, सिस्टममा जान सक्नुहुन्छ। यो केही समय यसरी नै घुम्छ, तपाईहरु अलिक धैर्य गर्नुहोला। मैले चाहिँ भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि छोटाउन लागि बिचमा कटेर आएको छु। हेर्नुस्, अब यो रिबुट सिस्टम now भनेर आएको छ। यसलाई म डाउन बटनबाट तल झार्दैछु। हेर्न सक्नुहुन्छ तपाईँले, यो स्टेप आइसकेपछि यसलाई मैले पावर बटन थिचेर यसमा गएर पावर बटनमै थिचेर मैले यसलाई स्टेप बढाइरहेको छु र तपाईँले पनि यसै गरी नै स्यामसङ मोबाइलको स्टेप बढाउन सक्नुहुन्छ। अब यसलाई म अन्त काहीँ नगइकन यो रिबुट नाउमै, फर्स्टको रिबुट नाउमै चाहिँ मैले क्लिक गर्दैछु र यसको क्लिक गर्ने चाहिँ यो ओके बटन चाहिँ हाम्रो पावर बटन हुन्छ। र अब यो स्टेप आएको छ स्यामसङ ग्यालेक्सी J76 र यो चाहिँ केही समय लाग्छ, यो चाहिँ लगभग 5-10 मिनट पनि लाग्न सक्छ र तपाईँहरूले चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। यो मैले चाहिँ अलिक कटाएर यो भिडियो बनाइरहेको छु, यो अत्यन्तै लामो भएको कारणले म तपाईँहरूलाई भन्न चाहन्छु यो तरिकाले तपाईँले आफ्नो मोबाइलको चाहिँ लक हटाउन सक्नुहुन्छ र यो आफै पनि गर्न सक्नुहुन्छ। तपाईँसँग डाटा अथवा के भन्छ पासपोर्ट चाहिँ चाहिने हुन्छ, पासपोर्ट भन्दा वाइफाईको पासपोर्ट, वाइफाई चाहिने हुन्छ र तपाईँले अब यहाँ हान्न सक्नुपर्छ कि वाइफाईको पासपोर्ट छ भने वाइफाईको पासपोर्ट हान्न सक्नुहुन्छ। यदि वाइफाई पासपोर्ट छैन, वाइफाई तपाईँकोमा उपलब्ध छैन भने डाटाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ एमबी तानेर। अब हेर्नुहोस्, मैले वाइफाईको पासपोर्ट हान्दैछु र यो कनेक्ट हुँदैछ। हेर्नुहुन्छ, कनेक्ट भइसकेको छ। अब म यो नेक्स्टमा क्लिक गर्दैछु। नेक्स्टमा क्लिक गरेपछि अगाडि स्टेप बढ्दैछ। तपाईँले मैले जसरी गरेको छु त्यसै गरी तपाईँले सबै स्यामसङ मोबाइलमा गर्न सक्नुहुनेछ। यदि तपाईँले गर्न सक्नु भएन भनेदेखि तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, म तपाईँलाई जानकारी दिने छु। हेर्नुहोस्, म बढाइरहेको छु, तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब तपाईँलाई देखाउँदैछु म चेक, अब जस्ट 80 भनेर आएछ। अब यसमा तपाईँको यो प्याटर्न लकमा आएको छ, हेर्न सक्नुहुन्छ। यो मलाई थाहा छैन, त्यो कारणले मैले यसलाई फेरि पनि ट्राई गर्दैछु। हेर्नुहोस् है त, मैले अरू अरू उपायबाट नि योलाई खुल्छ कि भनेर मैले ट्राई गरिरहेको छु। अब यसमा पनि के भन्छ हेरौँ। ल, यसमा पनि त्यही प्याटर्न लकमा आएछ। यो कुनै तरिकाबाट नै यो खुल्दैन र यसलाई मैले कसरी खुलाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। म यसलाई होम बटन 3 टाइम क्लिक गर्दैछु। यो होम बटनलाई हामीले तिनचोटि लगातार तिनचोटि थिच्नुपर्छ। यो तिनचोटि थिचेपछि यो टक ब्याक खुल्छ र यसमा चाहिँ मैले तपाईँलाई देखाउँदैछु। फेरि यो टक ब्याक अन अफ गर्नको लागि चाहिँ फेरि त्यसलाई त्यो होम बटन तिनचोटि थिच्नुपर्छ र लास्टमा हेल्प सर्भिसमा गएर हामीले यहाँ माथि लेख्नुपर्छ भोइस लेख्नुपर्छ। यहाँ भोइस लेखिसकेपछि हाम्रो यहाँ युट्युब इन्टरनेट अथवा युट्युब खुल्छ र म यहाँ चेक गर्दैछु युट्युब कहाँनिर कुन ठाउँमा छ भनेर तपाईँहरूलाई देखाउँदैछु। तपाईँले यसरी नै खोल्न सक्नुहुन्छ। कुनैको फर्स्टमै क्लिक गर्दै आउँछ, कुनैको सेकेन्डमा हुन्छ, कुनैको थर्डमा हुन्छ र तपाईँले नि यसरी नै युट्युब देख्नुभयो। तपाईँले यहाँ हाम्रो थर्ड नम्बरमा हेर्नुहोस् है त, यहाँ थर्ड नम्बरमा यो युट्युब छ र यसलाई मैले ओपन गरेँ र मैले यसलाई ओपन गरेर यहाँ माथि अनि यहाँ हेल्पमा गएर अब होम बटनमा थिच्दैछु। यहाँ हाम्रो गुगल खुलेको छ र गुगलमा मैले देखाइरहेको छु यहाँ स्क्रिनमा तपाईँलाई यही यही एड्रेस तपाईँले ठ्याक्कै यहाँनिर हान्नुभयो भनेदेखि हाम्रो चाहिँ यो एफआरपी भन्छ यसलाई, जो जिमेल एकाउन्ट तपाईँलाई बिर्सिनु भएको छ अनि त्यो प्याटर्न लकको जिमेल एकाउन्ट हटाउन सकिन्छ। यहाँ मेनुमा जानुहोला। मेनुमा गइसकेपछि तपाईँ डाउनलोड्समा जानुहोला र डाउनलोड्समा गइसकेपछि यो डाउनलोड्स आउँछ, यसको तल जानुहोला र म तपाईँलाई देखाउँदैछु। यो हामी 3 नम्बरको है त, sign in to Google account, यसमा हामी क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि हामीले यसलाई डाउनलोड गर्दैछौँ। हेर्न सक्नुहुन्छ यसैलाई हामी डाउनलोड गर्दैछौँ। यो डाउनलोड भइरहेको छ। अब त्यसरी ब्याक गएर फेरि हामी लास्टमा गएर यहाँ 5 नम्बरको अथवा 6 नम्बरको जुन गरे नै हुन्छ, म चाहिँ तपाईँहरूलाई 5 नम्बरको गरेर देखाउँदैछु। गुगल एकाउन्ट म्यानेजर है त, गुगल एकाउन्ट म्यानेजर क्लिक गरेर मैले यसलाई पनि डाउनलोड गरेको छु र यसलाई पनि तपाईँहरूले यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। अब म तपाईँलाई तल माथि हिस्टोरीमा गएर चाहिँ त्यो अघि डाउनलोड गरेको चिज देखाउँदैछु र त्यहाँ गएर हामी त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ डाउनलोड गरेको चिज भइसकेको छ र पहिले म गुगल एकाउन्ट म्यानेजर त्यसलाई इन्स्टल गर्दैछु र यसलाई डाउन गर्नुहोला। त्यसै गरी सेकेन्डमा एफआरपी बाइपास, त्यो अघि हामीले जुन फर्स्टमा 3 नम्बरको गरेको थियौँ त्यसलाई म इन्स्टल गर्दैछु र यसलाई म ओपन गर्छु र हेर्नुहोस् अब यहाँ पासवर्ड मागेको छ डाइरेक्ट। यो के को पासवर्ड मागेको छ भनेदेखि पहिले तपाईँले जिमेल एकाउन्ट जुन हाल्नुभएको छ त्यसको पासवर्ड मागिरहेको हो त्यो, र तपाईँलाई त्यो थाहा छैन भनेदेखि तपाईँले मैले गरे यसरी गरेर यो एड्रेस आउँछ र तपाईँले यहाँ चाहिँ आफ्नो जिमेल एकाउन्ट हाल्न सक्नुहुन्छ। तपाईँको जिमेल एकाउन्ट के छ त्यो चाहिँ सही हाल्नु होला र त्यो एकाउन्ट हालेर तपाईँको जिमेल एकाउन्ट र पासवर्ड हाल्न सक्नुहुन्छ। हेर्नुहोस् यो गलत भएको छ, मैले यहाँ you mistake थिचेको छु, यहाँ आई थिच्ने ठाउँमा यु, र तपाईँले सही हाल्नुपर्ने हुन्छ। यसमा म आफ्नो आइडी हान्दैछु, आइडी पासवर्ड हान्दैछु। त्यसपछि म यसलाई साइन इन गर्दैछु। यो केही समय लाग्छ। हेर्नुहोस् यो खुलिसकेको छ। अब म यसलाई ब्याक गर्दैछु र म पहिलेकै अवस्थामा जो स्टारमै म जाँदैछु र तपाईँहरूलाई देखाउँदैछु। अब स्टारमा गएपछि के हुन्छ भनेर। अब हेर्नुहोस् स्टारमा आएको छ, म यसलाई स्टेप बढाउँदैछु। यो हामीले पहिले नै हानिसकेका छौँ र हेर्नुहोस् यो बढिरहेछ। र अब अघि पहिलेकै अवस्थामा अघि हामीले यो पछि चाहिँ प्याटर्न आएको थियो, अब के आउँछ हेर्नुहोस् है त। हेर्नुहोस् यहाँ के आएको छ भने एकाउन्ट एडेड भनेर आएको छ। त्यो अघि हामीले हानेको एकाउन्ट चाहिँ एड भइसकेको छ यहाँनिर। र तपाईँले यसरी नै हान्नुभयो भनेदेखि यसरी आउँछ, यो एड भइसक्यो। अब यसलाई हामी स्टेप बढाउँछौँ। अघि प्याटर्न आएको थियो, अहिले आएको छैन। हेर्नुहोस् अब त्यसपछि हामी यहाँ तल लास्टमा यहाँ डोन्ट रिस्टोरमा जाँदैछौँ र अब यो डेट टाइम आइसक्यो, यसलाई हामी नेक्स्ट गर्दैछौँ। अब पासवर्ड राख्ने भए पासवर्ड राख्न सक्नुहुन्छ, नट भनेर मैले पासवर्ड राखेको छैन। त्यसपछि मोरमा गएर एक्सेप्ट गरिरहेको छु। यो एडिटिङ भइसकेको छ त्यो हाम्रो जिमेल चाहिँ। अब तपाईँ पासवर्ड हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ जिमेल एकाउन्ट, चाहनुहुन्न भनेदेखि तपाईँले यसलाई स्किप गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस् यो खुलेको छ है त, अल डन भनेर भइसकेको छ, सबै काम यो पुरा भइसकेको छ। र अब तपाईँहरूलाई देखाउँदैछु म, अब हाम्रो मोबाइल चाहिँ त्यो प्याटर्न लक पनि हटेको छ, जिमेल एकाउन्ट पनि हटेको छ र हामीले अघि हानेको जिमेल एकाउन्ट एड भएको छ। र यो जिमेल एकाउन्टलाई चाहिँ हामीले हटाएर जस्तो अर्को के भन्छ गुगल एकाउन्ट पनि हाल्न सक्छौँ, जो चाहिँ प्ले स्टोरमा। यसलाई मैले हटाइदिएको छु र तपाईँले पनि यसै गरी हटाउन सक्नुहुनेछ। हेर्नुहोस् अब जिमेल एकाउन्ट हटिसकेको छ। अब यो प्ले स्टोरमा तपाईँले अर्को आइडी हाल्न नै सक्नुहुन्छ, अर्को नयाँ आइडी क्रिएट गरेर पासवर्ड नबिर्सिने आइडी हाल्न सक्नुहुन्छ। र त्यो अघिको डाउनलोड भएको इन्स्टल भएको चिजलाई म हटाउँदैछु, त्यसको आवश्यकता छैन, त्यो दुइटै चिजहरू मैले हटाउँदैछु। अब हेर्न सक्नुहुन्छ तपाईँले यसरी नै मोबाइलको लक खोल्न सक्नुहुन्छ। तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद।